राजु राणा बाटो। यहाँ सुन्नुहोस्, मैले लगेको लाँदाखेरि दुर्गा प्रसाईका रुँदै रुँदै मेरो छोरो बचाइदिनु पर्यो, मेरो छोरो बचाइदिनु पर्यो भनेर दुर्गा प्रसाईका गुवा गुवा रोको भुवन श्रेष्ठको बाउ रुँदाखेरि म त्यहीँ थिएँ। अनि म दुर्गा प्रसाईले के भने, भाइ ल्याउनुपर्छ, 7000 नेपाली जेलमा छन्, त्यो पुण्य गौतमले ल्याउनुपर्छ।
हजुर,
आज दुर्गा प्रसाईले ल्याउँदाखेरि पुण्य गौतमले विरोध गर्ने, त्यसले कहाँ के गरेको छ र त्यो? त्यसलाई कुन चाहिनेले पैसा घुस दियो अनि त्यसरी बोलेको त्यो पुण्य गौतमले।
अब यो
त्यसले पुण्य गौतमलाई बोल्ने अधिकार के छ? त्यो के त्यसले ल्याउ?
अनि दाइ नमस्कार।
नमस्कार
अनि हाम्रो दुर्गा प्रसाईजीले जुन दुईटा भाइहरूलाई उद्धार गर्नु भन्नुभएको सुनेको थियो, आजको मिडिया अस्तिको उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ देखाउनु भएको पनि युट्युबमा हाल्नु पनि भएको हामीले चाहिँ देख्यौँ। तर आजको युट्युबमा चाहिँ त्यो भाइहरूले चाहिँ युट्युबमा हाम्रो के भन्छ उसको नाम के भुवन श्रेष्ठ र उनको लागि चाहिँ अहिले अर्कै तरङ्गको पैदा भएको छ।
भुवन श्रेष्ठ।
यो के हो? यो तमासा हो कि नाटक हो कि यो के हो? उहाँले चाहिँ दुर्गा प्रसाईले त केही गरेकै होइन, हामी आफै आएका हौँ भन्ने भाष्य निर्माण भइरहेको छ नि त। के हो यो नाटक हो?
हस् त पहिला हजुरलाई नमस्कार। म तपाईँलाई एउटा के भन्न चाहन्छु भने, जुन व्यक्ति भुवन श्रेष्ठको बाउ भनेको सिर्फ पहिला राजु राणा भाटसँग मसँग आएको ठिमीमा मेरो छोरो बचाइदिनु भनेर एउटा त्यो अरनीको ड्राइभरले मलाई म बठा लिएर आयो। भाइ यो एउटा मान्छे ओखलढुङ्गाको मान्छे हो, यो म यो गाउँमा गाडी चलाउँदाखेरि मेरो गाउँको मान्छे बचाइदिनु भनेर एउटा अरनीको ड्राइभरले म बठा लिएर आएको। अनि म बठा ल्याएर मैले दुर्गा प्रसाईका लाँदाखेरि त्यो दुर्गा प्रसाईका मैले ट्याक्सीमा चढाएर दुर्गा प्रसाईका लाने व्यक्ति राजु राणा बाटो। यहाँ सुन्नुहोस्, मैले लगेको लाँदाखेरि दुर्गा प्रसाईका रुँदै रुँदै मेरो छोरो बचाइदिनु पर्यो, मेरो छोरो बचाइदिनु पर्यो भनेर दुर्गा प्रसाईका गुवा गुवा रोको भुवन श्रेष्ठको बाउ रुँदाखेरि म त्यहीँ थिएँ। अनि म दुर्गा प्रसाईले के भने, भाइ मर्न दे, नेपालमा जति मरे पनि मैले गरेका गुण कसैले पनि देख्दैन, मर्न दे भनेर दुर्गा प्रसाईले बोल्दा, दाइ तपाईँले मेरो मुख हेर्ने कि नहेर्ने, आज तपाईँले विदेशबाट मान्छे ल्याउँछु भनेको छ, तपाईँ मर्न दिन मिल्छ भन्दाखेरि दाइले के भन्यो, पुकार अनलाइन टिभीलाई बोलाएर ल्याएर पत्रकार सम्मेलन गरेर 40-50वटा मिडिया ल्याएर दाइले आज भिडियो बनाएर सहयोग गर्नुपर्छ भनेर त्यत्रा मान्छे अगाडि राखेर 50वटा मिडिया राखेर आज यो मान्छे बचाउनुपर्छ भनेर दुर्गा दाइले बचाउने, दुर्गा दाइले म 50-50 हजार दुईजनालाई हालिदिन्छु, अरू म ब्लड मनी म गरिदिन्छु। त्यसमा 5,000 हाल्ने व्यक्ति राणा भाट पनि हो। त्यसले आज त्यो भुवन श्रेष्ठको बाउलाई म भन्छु, भोलि दुर्गा प्रसाईको विरोधमा त्यसले बोलेर होइन दुर्गा प्रसाईले केही सहयोग गरेका छैन भने त्यसले मेरो पैसा पनि फिर्ता गर्नुपर्छ त्यहाँ, मेरो पैसा पनि त्यसले फिर्ता गर्नुपर्छ त्यहाँ। आज पुण्य गौतमसँग लागेर पुण्य गौतमलाई भन्छु, मेरो दिपेश श्रेष्ठ भाइले त्यसलाई पिटिसकेको छ, फेरि राजु राणा भाटले पिट्न नपरोस् फेरि त्यसलाई, मेरो विष्णु जङ दाइले पनि त्यसलाई बालकोटको दाइले मेरो पिटिसकेको छ, दिपेश राणा भाटले त्यसलाई त पशुपतिमा दुई झापको हान्दाखेरि बिहोस भएको पुण्य गौतम आज त्यसले खेदो गर्ने दुर्गा प्रसाईलाई
हामीले भन्न खोजेको कुरा के हो भने दुर्गा प्रसाईले यतिकै अफवाह फैलाएर यतिकै नाटकीय रूपले गर्नुभएको हो कि सत्य तथ्य नै गर्नुभएको? अब दुर्गा प्रसाईले त्यस्तो काम गर्नुभएको भयो भने त राज्यले नै नमन गर्नुपर्ने हो, यहाँ अफवाह फैलाउनु पनि जरुरी छैन। उहाँहरूलाई चाहिँ मनी डनको के अरे पैसा जो जम्मा गरेर उहाँले चाहिँ दिनुभयो, उहाँले आफ्नो सबै दिएको होइन, सबैले नेपालभरिका विदेशमा भएका सबैले चाहिँ सहयोगको प्रदान भएको हो। दुर्गा प्रसाईले मैले आफैले दिएको भनेर उहाँले चाहिँ मिडियामा कुनै मिडिया पनि सुनेको छैन।
होइन,
तर यो त अफवाह फैलाउनु त भएन नि त,
उहाँले भनेको छैन नि त। उहाँले मैले 1 करोड 10 लाख रुपियाँ मैले नै हालेको छु भनेर दुर्गा प्रसाईले भनेको छैन नि त। उहाँले त मैले 50-50 हजार दिन्छु, तिमीहरूलाई 50-50 हजार तिमीहरूको सहयोगमा म दुईजनालाई हालिदिन्छु भनेर भुवन श्रेष्ठको बाउलाई भनेको छ, भुवन श्रेष्ठको दाइलाई भनेको छ। किनभने भुवन श्रेष्ठको दाइले र भुवन श्रेष्ठलाई 50-50 हजार दिन्छु भनेर भन्दा 50,000 कुनै व्यक्तिले दिन्छ, कुनै नेताले दिएको छ, केपी ओलीले दिएको छ, प्रचण्डले दिएको छ, शेरबहादुरले दिएको छ, आज दुर्गा प्रसाईले दिएको छ। यहाँ
होइन? त्यो पनि ठिक छ, दिएनन् भन्ने कुरा पनि हामी विरोध नगरौँ, किनकि उनले दिँदैनन् भन्ने कुरा होइन। समाजमा सबैले एउटा कहावत छ के अरे थोपा थोपा भरे घैला तब मात्रै घैलो भरिन्छ भन्ने कुरा उखान बुढापाका हामीले सुनिन्छ। तर सबैले दिँदाखेरि त उहाँको चाहिँ जीवन त उद्धार भयो नि त। आज जीवन उद्धार गरिदिँदाखेरि पनि सुख छैन, नगरिदिँदा पनि सुख छैन भन्ने कुरा धारणा भनेपछि त अब भोलिका दिनहरूमा त त्यस्ता सहयोगहरू त कसैले पनि आउँदैन जस्तो देखिन्छ नि त।
आउँदैन, आउँदैन।
कि पुण्य गौतमले नै गर्नु पर्यो त्यस्तो सहयोग?
7,000 नेपाली अब पुण्य गौतमले ल्याउनु पर्यो, नेपाल विदेशमा परे अल्पत्र 7,000 नेपाली पुण्य गौतमले ल्याउनु पर्छ।
हजुर,
7,000 नेपाली जेलमा छन्, त्यो पुण्य गौतमले ल्याउनु पर्छ।
आज दुर्गा प्रसाईले ल्याउँदाखेरि पुण्य गौतमले विरोध गर्ने, त्यसले कहाँ के गरेको छ र त्यो? त्यसलाई कुन चाहिनेले पैसा घुस दियो अनि त्यसरी बोलेको थियो पुण्य गौतमले।
अब यो
त्यसलाई पुण्य गौतमलाई बोल्ने अधिकार के छ? त्यो के त्यसले ल्याउनु पर्यो मान्छे?
हो त्यही विषयमा यसलाई अब हामीले चाहिँ के भन्न चाहन्छौँ भने अगर सत्य तथ्य छ भने देशमा न्यायालय छ, प्रहरी प्रशासन छ, र यसलाई सत्य तथ्य चाहिँ छुट्याउनु पर्यो नि त। अब नत्र भने यसरी अफवाह फैलाउँदाखेरि समाजमा चाहिँ एउटा तरङ्ग अर्कै पैदा हुन्छ, किनकि एउटाले गरिरहेछ राम्रो काम, आज समाज यसरी विखण्ड हुन्छ, गाउँ रितिसक्यो, बजार रितिसक्यो, तर पनि आज मान्छेहरूले मेरो पार्टी र तेरो पार्टी भनेर यहाँ तरङ्ग पैदा भएका छन्। तर त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ र त्यसलाई पनि अलिकता
यो पार्टीको कुरा नगरौँ के, मलाई पार्टी भनेपछि घृणा लाएर आउँछ के। कुन चाहिँ पार्टीले के गरेको छ भने न काङ्ग्रेसले गरेको छ, न एमाले गरेको छ, न कसले गरेको छ, कसले गरेको छ? कस्तो कुरो अहिले गर्ने भनेको दुर्गा प्रसाईले गरेको छ, कुन चाहिँले गरेको छ यहाँ?
अब
आज मान्छे झुन्डेर मर्ने स्थिति गर्दा आज एउटै रुखमा 3जना चेली झुन्डेर मर्दा दुर्गा प्रसाईले बचाएको हो। कुन चाहिँ चेलीले, कुन चाहिँले बचाएको छ? कुन चाहिँ नेताले गरेको छ यहाँ? आज दुर्गा प्रसाईले गरेको छ।
तर
आज दुर्गा प्रसाईले दुईजना व्यक्ति आज झुन्डेर मर्ने ल्याउँदाखेरि आज दुर्गा प्रसाईको खेतो भन्छ। म पुण्य गौतम अझ पनि भन्छु, पुण्य गौतमजी तपाईँले त्यो फिर्ता लिनुपर्छ नि, फेरि त्यो फिर्ता लिनु भएन भने हाम्रो अभियानले जति पनि अभियानले पैसा हालेको फेरि पुण्य गौतमलाई फिर्ता गर्न लाउँछौँ कि त्यो व्यक्तिले हाम्रो पैसा फिर्ता गर्नुपर्छ। हामीले पनि छोड्दैनौँ, हामीले सहयोगै गरे होइन भने हाम्रो पनि पैसा फिर्ता हुनु पर्यो त्यहाँ।
होइन हजुरले
हामीलाई पैसा चाहिँदैन, हाम्रो पैसा फिर्ता हुनु पर्यो।
यो कुरा भन्दाखेरि त ठिक हो होला, तर यसरी अफवाह फैलाउँदाखेरि समाजमा चाहिँ कुन तरङ्ग जान्छ त? अब देशमा पार्टी भएन भने नि देश चलाउनलाई गाह्रो छ, तर अब पार्टीहरू पनि सुध्रिनु पर्यो त्यो भन्ने हाम्रो चाहिँ कामना गर्छौँ। अरे अब देशले चाहिँ आज देशको अवस्था चाहिँ यो स्थितिमा पुर्याउने यिनै पार्टीको हो कि दुर्गा प्रसाईले पुर्याइदिया हो कि कसले पुर्याइदिया हो त?
यो पुऱ्याउने भनेको सबै पार्टीको कुरै नगरौँ कि, पार्टी भनेपछि मलाई एलर्जी भएर आउँछ कि, पार्टीको कुरै नगरौँ कि। अहिले पार्टी भइदिए आज यत्रा मान्छेहरू विदेश जानुपर्ने थियो, कल कारखानादेखि लिएर सबै बन्द छ, हेटौँडाको कपडा कारखाना हेर्नुहोस् त्यो पनि बन्द छ, त्यो कसले बेच्यो त्यो? यो सबै यो यिनीहरू पार्टीले गरेर बेचे होइन। आज विदेशमा, अहिले विदेशमा जाने आज यही पसलमा चिया खाने मान्छे लगेर अहिले तपाईँको चिया खाने मान्छे छैन नि यहाँ, आजको सबैजना विदेश गइरहेछन्। आज दुर्गा प्रसाईले पनि आज गर्छु बचाउँछु भनेर ल्याउँदाखेरि आज दुर्गा प्रसाईको खेदो खन्न मिल्छ यहाँ? म पुण्य गौतमलाई भन्छु कि अब पनि पुण्य गौतमजी तपाईँले त्यो फिर्ता लिनुपर्छ, तपाईँले मिडियामा गएर त्यो बोल्नुभएको, तपाईँले त्यो शब्द तपाईँले फिर्ता लिनुपर्छ त्यो दुईटाको विषयमा।
होइन, त्यो त दुइटै भाइहरूलाई अहिले युट्युबमै हालेर चाहिँ भाइहरूलाई चाहिँ केही भएको छैन भन्ने कुरा धारणा गरेछ र दुर्गा प्रसाईले त्यतिकै।